आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव रहिरहोस्। यही शुभेच्छा म यी शब्द पुष्पहरू तपाईको पोल्टामा राख्दै आज पनि नयाँ शीर्षकको भिडियो लिएर आएको छु। यस्ता स्त्री प्राप्त गर्ने व्यक्ति असाध्यै भाग्यशाली हुन्छन्। यस्ता स्त्री सबैको भाग्यमा हुँदैनन्। आजको शीर्षक आचार्य चाणक्यले बताएको विषयवस्तुसँग सम्बन्धित छ अथवा चाणक्य नीतिसँग सम्बन्धित यो विषयवस्तु हो आजको। आचार्य चाणक्यका अनुसार यस्ती पत्नी कसैको सबैको भाग्यमा हुँदैनन्। स्त्रीका यस्ता बानीको बारेमा सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ र पुरै दुनियाँलाई पनि थाहा छ कि यस्ती स्त्री सबैले प्राप्त गर्न सक्दैनन्। यदि कसैले यस्ती स्त्री प्राप्त गर्यो भने, यस्ती स्त्री पायो भने त्यो पुरुष रङ्कबाट राजा समान बन्न सक्छ भनेर आचार्य चाणक्यले भनेका छन्। तपाईले सपनामा मात्र यस्ती स्त्री सजिलै प्राप्त गर्न सक्नुहुन्छ, विपनामा होइन भनेर बडो मिठो तरिकाले चाणक्य नीतिमा बताइएको सेयर गरेको सन्दर्भ मैले आज तपाईँका लागि सेयर गर्न लागिरहेको छु। भनिन्छ कि स्त्री यदि सौभाग्यशाली भइन् भने श्रीमानको जीवन, पुरुषको जीवन खुसी मात्रै होइन, सुखमय मात्रै होइन, अति सुखमय बन्न जान्छ। यदि घरकी लक्ष्मी कर्कशा भइन् भने, राम्रो गुण भएकी भइनन् भने घर त नर्क बन्छ नै, साथसाथै पतिको जीवन, पुरुषको जीवन पनि नर्क समान बन्न जान्छ र स्वयं ती स्त्रीको जीवन पनि नर्क तुल्य नै हुन्छ। आचार्य चाणक्यले पनि भनेका छन्, यदि यस्ती स्त्री घरमा भइन् भने घर परिवारले सजिलै संसारमा अथवा यो संसारमा विजय प्राप्त गर्न सक्छन्, त्यस्ती अथवा यस्ती स्त्री कसैको घरमा भइन् भने। तर यस्ती पत्नी पाउनु भनेको एकदमै मुस्किल छ। स्त्रीको निकै व्याख्या गर्यो भन्ने तपाईलाई लाग्ला। यो आचार्य चाणक्यले स्त्रीका विषयमा बडो मिठो व्याख्या गरेका छन्। अब यो सुन्दरताको प्रशंसा त जति गरे पनि संसारमा तपाईले जति पनि गीत सङ्गीतहरू सुन्नुभयो, कविका सृजनाहरू सुन्नुभयो, कविका कविता, गजलकारका गजल सुन्नुभयो, है, यो लेखक कविका सृजनाहरूले जति नै व्याख्या गरे पनि सुन्दरताको कमी नै हुन्छ, हैन। त्यसैले अब यो सुन्दरताको कुरा त जहाँ पनि जोडि नै हाल्छ। अब सुन्दरता, बाहिरी सुन्दरता र भित्री सुन्दरता भन्ने कुरा निकै ठुलो र महत्त्वपूर्ण कुरा हो। आउनुहोस्, म बताउँछु तपाईँलाई कस्ती स्त्री पाउने पुरुष भाग्यशाली हुन्छ त, कस्ती स्त्री अति सौभाग्यशाली, कस्ती स्त्रीको अति नै मूल्य छ त। मूल्य भने पैसाको कुरा गरेको छैन मैले, है। यस्ती स्त्री अति भाग्यशाली हुन्छ कस्ती त, जोसँग ममता छ। एक नम्बर। सबैभन्दा पहिला तपाईले आफ्नी श्रीमतीमा ममता जाँच गर्न सक्नुहुन्छ। यदि ती स्त्रीमा ममता छ भने, ममताको अपार भण्डार छ भने, ममताको खानी छ भने तपाई दुनियाँमा सबैभन्दा भाग्यशाली हुनुहुन्छ। ममताको कैयन रूप हुन्छ। तपाईका मातापितासँग कस्तो व्यवहार छ उनको, तपाईका बाल बच्चासँग कस्तो व्यवहार छ उनको, तपाईसँग कस्तो व्यवहार छ उनको, तपाईका लागि प्रस्तुत गर्ने प्रेम कस्तो छ उनको। यदि यी व्यवहारहरू राम्रो छ भने सम्झिनुहोस् तपाईलाई लट्री पर्यो, है। ममतामयी स्त्री भनेको बहुतै ठुलो कुरा हो। मैले व्याख्या गर्न खोजेको यो चाणक्य नीतिमा आचार्य चाणक्यले व्यक्त गरेको सन्दर्भ हो, मैले मनगढन्ते कुरा गरेको छैन। नम्बर 1, ममतामयी स्त्री प्राप्त गर्ने पुरुष अत्यन्त भाग्यशाली हुन्छ। ममतामयी स्त्री आफैमा बहुमूल्य हिरा समान हुन्। नम्बर 2, धर्मप्रति आस्था भएकी स्त्री। धार्मिक मान्यता अनुसार जुन स्त्रीले बिहान बिहान नुहाई धुवाई गरेर ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर पूजा गर्छिन् अथवा पूजा गर्दिनन्, पूजा जो अबेरसम्म सुत्छिन् र बिहान उठेर पूजा आजा गर्दिनन्, यस्ती स्त्रीले पतिको मान सम्मानमा त ठेस पुर्याउँछन् नै, साथसाथै समाजमा यस्ता स्त्री जुन घरमा प्रवेश गर्छन् त्यहाँ माता लक्ष्मीको कृपा कहिल्यै प्राप्त हुँदैन। तपाईले यी कुराहरू सुनिरहँदा मलाई फेरि गाली गर्न थाल्नुहुन्छ, है। स्त्रीको मात्रै भूमिका छ, पुरुषले जे गरे पनि हुन्छ तपाईले भन्न थाल्नुहुन्छ। मैले कहिले भने पुरुषको भूमिका हुँदैन भनेर। स्त्री सिर्जनाकी प्रतिमूर्ति हुन्, स्त्री सिङ्गो संसार हुन्, सिङ्गो सृष्टि हुन्। त्यसैले स्त्रीको भूमिका अहम हुन्छ, शास्त्रले व्याख्या गरेको छ।
अर्को नम्बर, सासू ससुरालाई माता पिताको दर्जा दिने स्त्री पनि अति नै महत्त्वपूर्ण हुन्छ। आचार्य चाणक्यका अनुसार जुन स्त्रीले आफ्ना सासू ससुरालाई माता पिताको दर्जा दिन्छन् भने ती स्त्री आफ्नो पतिका लागि एकदमै ठुलो भाग्यशाली मानिन्छन्। ती स्त्रीको प्रशंसा जति गरे पनि कमै हुन्छ। त्यस्ती स्त्री विरलै पाइन्छ आजको समाजमा। सासू ससुरालाई माता पिता देख्नु शास्त्रगत हिसाबले अत्यन्तै ठुलो सम्मान मानिन्छ। साँच्चै भन्दा यही घरमा नै माता लक्ष्मीको वास हुने गर्छ, यही घरमा नै माता लक्ष्मीको अनुकम्पा रहने गर्छ भनेर भनेको छ। घरका सबै कुरा बाहिर ल्याउनु, शास्त्रअनुसार घरको कुनै पनि राज, घरभित्रको कुनै पनि गोपनीयताको कुरा है, जब कुनै बुहारीले बाहिर ल्याउँछिन् अथवा बाहिर ल्याउन थाल्छिन् भने ती स्त्री असल श्रीमती, असल बुहारी हुन लायक रहन्निन् भनेर भनेको छ। ती स्त्री कुनै पनि हिसाबमा कुनै पनि एङ्गलबाट असल रहँदिनन् भनेको छ। घरका लागि यस्ती स्त्री बुहारी, यस्ती बुहारी विनाशकारी सिद्ध हुन्छन्। यसै कारण घरकी बुहारी आमा छोरी बिजी हुन जरुरी छ, व्यस्त हुन जरुरी छ। बेकामी भएर छिमेकमा बढी तालमेल हुनु, फुर्सदिलो बढी हुनु र अनावश्यक कुरा गरेर बसिरहनु पनि राम्रो हुँदैन भनेर आचार्य चाणक्यले भनेका छन्। त्यसै गरी अर्को नम्बरमा पति पत्नीको झगडा, श्रीमान श्रीमती दुवैमा यदि सहनशक्ति छैन भने यो ठुलो विष वृक्ष जस्तो हुन्छ, घरमा विनाश सुरु हुन्छ है। त्यहाँ के हुन्छ, भुसको आगो जस्तो बन्न थाल्छ। त्यसैले दुवैमा सहनशक्ति पनि हुन जरुरी छ र स्त्रीमा सहनशक्ति हुनु पनि निकै ठुलो कुरा हो भनेको छ है। अब यो स्त्रीसँग सम्बन्धित भिडियो भएको कारणले गर्दाखेरि आचार्य चाणक्यले पनि त्यहाँ के भन्नुभएको छ भने सहनशक्ति पनि स्त्रीको अर्को महत्त्वपूर्ण गुण हो। यदि श्रीमान रिसाएका छन् भने, श्रीमती मौन रहिन् भने, कर्कशा व्यवहार गरिनन् भने, उनी शान्त रहिन् भने त्यो घटना, त्यो रिसको आगो एकैछिनमा शान्त हुन्छ। तर यदि स्त्री त्यहाँ कर्कशा भइन् भने, स्त्री रिसाइन् भने, झर्को फर्को भयो भने त्यहाँ के हुन्छ, आगो लाग्न सक्छ। त्यसैले घर स्वर्ग बन्नका लागि सहनशीलता पनि चाहिन्छ। पुरुषको पनि त्यत्तिकै अपरिहार्य आवश्यकता छ, तर के हुन्छ, आगोमा पानी हाल्ने भूमिका स्त्रीको भइदिन्छ। नम्बर 6, श्रीमतीका सीमित इच्छा। शास्त्र अनुसार यदि श्रीमतीका इच्छा, सपना, महत्वाकांक्षा सीमित छन् भने तपाईँ त्यस्तो भाग्यमानी, तपाईँ जस्तो भाग्यमानी कोही हुँदैन, लेखेर राख्नुहोस्। जुन महिलामा आफ्नो अवस्था नहेरी आफ्ना मात्र इच्छा पुरा गर्ने स्वार्थ हुन्छ नि, चाहना हुन्छ नि, हिन्दीमा भनिन्छ नि, जित हुन्छ नि भनिन्छ नि, आफ्ना इच्छा मात्रै पुरा गर्ने जित हुन्छ भन्छ नि हिन्दीमा। हो, तपाईँले त्यो आत्महत्या गर्नु सरह हुन्छ भनेर आचार्य चाणक्यले भन्नुभएको छ मेरो समादरणीय मित्र। है, तपाईँलाई कस्तो लागिरहेको छ यहाँसम्म? यस्तो आफ्नो इच्छाप्रति मात्र जिद्दी गर्नु के, आफ्नो इच्छामा मात्रै सीमित रहने अथवा आफ्नो इच्छामा मात्रै एकोहोरो भए लागिरहनु यस्तै स्त्रीका लागि अथवा स्त्रीका लागि गलत बाटो रोज्नु सरह हो भनेर भनेको छ। त्यसैले सीमित इच्छा भएकी स्त्री यदि तपाईँले पाउनुभयो भने आफूले आफैप्रति गर्व गर्नुहोस्। असीमित इच्छा भएका स्त्रीहरू पनि सही हुँदैनन् भनेर चाणक्य नीतिमा बताएको छ। तपाईँ जति भाग्यमान सानी कोही हुँदैन जसका सीमित इच्छाहरू छन् है। अब यो भन्दै गर्दा स्वतन्त्रताका कुरा आउलान्, पुरुषहरूले मात्रै असीमित इच्छा बोक्ने, महिलाहरू के हामी घरमा मात्रै चुलो चौकामा मात्रै सीमित हुने, आजको 21औं शताब्दीमा पनि तपाईँले यस्तो कुरा गर्ने भन्नुहोला। शास्त्रमा व्याख्या गरेको छ, नारी सृष्टि हुन्, सृजनाकी प्रतिमूर्ति हुन्, सुन्दरताकी प्रतिमूर्ति हुन्, आफैमा स्त्री परिपूर्ण छिन्। त्यसैले यी कुराहरू भनिएको, यसलाई सकारात्मक रूपमा बुझ्नुहोस्। अर्को नम्बरमा यदि कुनै स्त्री पुरुषले कुनै पनि पराई स्त्री वा पराई पुरुषको भित्री कुराको तारिफ गर्न थाल्छ भने तुरुन्त एकले अर्कोलाई छोडिदिएको राम्रो भनेर भनेको छ। किनकि यसलाई सानो गल्ती मानिँदैन। कामको प्रशंसा गर्नु सामान्य कुरा हो, तर जुन तपाईसँग भएको उसलाई पश्चाताप भए जस्तो गरी प्रशंसा गर्ने र तपाईसँग तुलना गर्ने, तपाईसँग तौलिएर व्यवहार गर्ने भयो भने तपाईँले त्यस्ता पति पत्नीसँगको समय बर्बाद नगरेकै राम्रो भनेर आचार्य चाणक्यले भन्नुभएको छ। कुरा गर्दै जाँदा पुरुषको कुरा पनि जोडिहाल्यो, किनभने एक सिक्काका दुई पाटो भएको कारणले पनि यी कुराहरू आइहाल्छन्। जे होस्, प्रत्येक स्त्रीप्रति, प्रत्येक नारीप्रति सम्मान धर्मशास्त्रले पनि गरेको छ, कहीँ कतै अवहेलना गरेको छैन। व्याख्या गर्ने सन्दर्भमा महिलाहरूको विषयमा अलि बढी व्याख्या भएको कारणले गर्दाखेरि तपाईँ हामीमा भ्रम पर्न गएको, दिग्भ्रमित नहुन म तपाईँलाई अनुरोध गर्छु। प्रत्येक नारीलाई, प्रत्येक स्त्री सम्मानयोग्य हुनुहुन्छ, किनकि सृष्टिकर्ता नारी हुनुहुन्छ। आजको सन्दर्भ यहीँ सकिन्छ। तपाईँलाई कस्तो लाग्यो? आचार्य चाणक्यले व्यक्त गर्नुभएको यो सन्दर्भसँगै आजको यो भिडियोबाट तपाईँले फेरि कमेन्ट गर्नुहुनेछ, सँगै भिडियो मन पर्यो भने एक लाइक एक सेयर गर्नुहुनेछ अपेक्षा राख्छु र छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।